येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 10 गते माघ 2081 साल बिहिबार, अङ्ग्रेजी 23 तारिक जनवरी महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस् म Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज यहाँहरूको समक्षमा हामी एउटा विषय लिएर आएका छौँ। त्यो चाहिँ विश्वासी, क्रिस्चियन विश्वासीहरूलाई त्यो हो, एउटा सदस्य, मण्डलीको सदस्य बन्दाखेरि हामीले के के गर्नुपर्छ। एउटा मण्डलीको सदस्य यदि कोही नयाँ विश्वासी भएर मण्डलीमा सदस्य हुन जाँदैछ भने उसले गर्नुपर्ने कर्तव्यहरू के हो? Duties of church membership, duties of church membership है। यो कुरोलाई अलिकति छोटो समय लिएर यहाँहरूको अगाडि राख्न मन पर्यो। अनि आज हामी वचन हेर्नेछौँ एफिसी 4 अध्यायको 15 र 16 पद। एफिसी 4 अध्यायको 15 र 16 पदमा यसरी भनेको छ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नेद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। प्रेममा वृद्धि हुँदै जानेछ। र पढिएको वचनबाट यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। र यहाँ पावलले पनि एफिसीको मण्डलीलाई एकदमै जोडसँगले भन्ने गर्छन्। के भन्छन् भन्दाखेरि बढ्दै जानु है, बिल्ड अप है, बिल्ड अप भन्ने कुराहरू। अनि यहाँ हामीले हेर्नु पर्दाखेरि एउटा इसाई जीवनमा हामीले कति काम कुरोहरू गर्दै जाँदाखेरि कति कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। जब हामी मण्डली जान्छौँ, मेरो मण्डली, मैले सेवा गर्ने मण्डली, मैले प्रभुको वचन सुन्ने मण्डली, र त्यसो हुँदाखेरि एउटा चर्च मेम्बरसिप, एउटा मण्डलीको सदस्य हुँदाखेरि के के कुराहरूमा इन्भल्भ हुन सकिन्छ या त इन्भल्भ हुन, सहभागी हुन अनिवार्य छ। अनि जसद्वारा आफै पनि बढ्न सकिन्छ, आफै पनि बिल्डअप हुन सकिन्छ, आफैद्वारा पनि अरूहरू पनि के हुन्छन्, बिल्डअप हुन सक्छन्। आज हामी हेर्नेछौँ मण्डली है। मण्डली जब हामी जान्छौँ अनि मण्डली जाँदाखेरि हामीले गर्नुपर्ने नम्बर 1 कुरो चाहिँ के हो भन्दाखेरि मण्डलीको लागि प्रार्थना गर्नुपर्ने हैन। प्रार्थना चाहिँ एउटा इसाई जीवनको सबैभन्दा मुख्य कुरो हो। अनि हरेक विश्वासीहरूको जीवनमा प्रार्थना अनिवार्य हुनुपर्छ। हमेसा प्रार्थना गर्ने, हमेसा प्रभुको चरणमा जाने, हमेसा मण्डलीको लागि प्रार्थना गर्ने व्यक्ति बन्नु एउटा मुख्य दायित्व हो एउटा विश्वासीको। अनि अर्को कुरो, एउटा रेगुलर मेम्बरसिप, रेगुलर सदस्यताको अर्को मुख्य ड्युटी चाहिँ के हो भन्दाखेरि सेवकाईमा सामेल हुनु। जब हामी सेवकाईमा सामेल हुन्छौँ, हिब्रू 10:25 भने अनुसार के भन्छ भन्दाखेरि हामी एकचोटि त्यसलाई पढेर हेरौँ। हिब्रू 10:25 यसरी लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। पढिएको वचनमा प्रभुले आशिष दिनुभएको होस्। यहाँ बताए अनुसार चाहिँ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी इसाईहरू चाहिँ, हामी प्रभुका छोराछोरीहरू चाहिँ हामी एकसाथ भेला हुन नछोडौँ है। भेला हुनुपर्ने काम। जब भेला हुँदा के हुन्छ भन्दाखेरि एउटाले अर्कोलाई हामीले उत्साह दिन सक्छौँ, प्रोत्साहन दिन सक्छौँ, हैन, हामीले हौसला दिन सक्छौँ है। यो कुरो आज हामीले बुझ्न खाँचो छ। अनि मण्डलीमा चर्चमा जानु, एटेन्ड गर्नु, सेवकाईमा भाग लिनु एकदमै मुख्य कुरो यहाँ छ। त्यसो हुँदाखेरि जब हामी चर्चमा जान्छौँ, हामी परमेश्वरको वचनहरू हामी सिक्दछौँ, परमेश्वरको वचनहरू हामी सुन्दछौँ। दिन प्रतिदिन हाम्रो आत्मिक जीवनमा हामी के हुन्छौँ, बढ्दछौँ। अनि चौथो कुरो एकदमै महत्त्वपूर्ण कुराहरू छ, त्यो चाहिँ के हो भन्दाखेरि मण्डलीलाई सहायता पुर्याउनु है। अनि मण्डलीमा कति काम गर्ने प्रभुका दासहरू हुन्छन्, जस्तै मण्डलीका सेवक, मण्डलीको गुरुबाबा, अनि मण्डलीमा कति एसिस्ट गर्ने, पास्टरलाई एसिस्ट गर्ने, पास्टरलाई सघाउने कति डिक्कनहरू हुन्छन्, अनि मण्डलीमा केयरटेकरहरू हुन्छन्, मण्डलीमा सन्डे स्कुलहरू चलाउने सन्डे स्कुलका टिचरहरू हुन्छन्, अन्य अन्य यी सबैजनालाई मण्डलीले के गर्दछ भन्दाखेरि यिनीहरूलाई सहायता पुर्याउँदछ, उनीहरूको देखभाल गर्दछ। त्यसो हुँदाखेरि एउटा विश्वासीले गर्नुपर्ने कर्तव्य चाहिँ दिन पर्ने, सहायता गर्न। बाइबलले पनि त्यही नै भन्छ। दशांश मलाकीको किताब 3 अध्यायको 8 देखि 10 पदसम्म पढ्यौँ भने हामी त्यहाँ के पाउँछौँ भने इजरायलीहरूले परमेश्वरलाई लुटेको कुराहरू त्यहाँ देखाएको छ। अनि परमेश्वरलाई दिन पर्ने कुराहरू पनि त्यहाँ बताएको छ। तिमीहरूले मलाई लुट्यौ, के कुरामा लुट्यौ भन्दाखेरि दशमांशको भेटीमा तिमीहरूले लुट्यौ है। अनि त्यहाँ हामीले परमेश्वरमा आफूले कमाएकोबाट चाहे दोकानमा काम गरोस्, चाहे बिजनेस गरोस्, चाहे आफ्नो प्राइभेट कामहरू गरून्, चाहे नोकरी चाकरी, सरकारी नोकरी चाकरी किन नगरून्, हरेकले, हरेक विश्वासीहरूले दशमांश दिएर मण्डलीलाई सहायता पुर्याउनु पर्दछ। अनि त्यही दशमांशहरूबाट मण्डलीको सेवकाईहरू अनि सुसमाचार प्रचार कार्यहरू अनि मिसनरी सपोर्टहरू, अन्य अन्य कामहरू आज हामीले गर्न सक्छौँ है। अनि कतिजनाको भनाइ के छ भन्दाखेरि हामीले मण्डलीलाई दिन खाँचो छैन, अनि तर हामी मण्डलीका सदस्यहरू हौँ भन्ने कुराहरू गरेका हुन्छन् है। तर यो कुरो चाहिँ गलत भनेर भनिन्छ। अनि मण्डलीलाई हामीले सहायता पुर्याउनै पर्छ, दिन पर्ने कामहरूमा, दिनुपर्ने कुराहरूमा है, दिनुपर्ने हरेक कुराहरूमा। अनि कतिले चाहिँ आफूले पाएकोहरूबाट उनीहरूले दिन चाहँदैनन्, सम्पूर्ण दिन चाहँदैनन्, केही भाग मात्र दिएको हुन्छन्। त्यसो हुँदाखेरि बाइबलमा जब हामी हेर्छौँ भने कैन र हाबिलको कुराहरू त्यहाँ देखा परेको छ। अनि त्यो चाहिँ उत्पत्तिको किताब 4 अध्यायमा हामी हेर्छौँ। हाबिलले असल असल मोटो एकदमै पुष्टाउँदो कुरो लिएर प्रभुको अगाडि ल्याएको छ, तर कैनले चाहिँ एकदमै दुब्लो पातलो चिज ल्याएर परमेश्वरको अगाडि त्यहाँ राखेको छ। तर हाबिलको भेटी परमेश्वरले ग्रहण गर्नुभयो, तर कैनको भेटी परमेश्वरले ग्रहण गर्नु भएन। त्यसो हुँदाखेरि दुई भाइको बिचमा शत्रुता उत्पन्न भयो। अनि कैन चाहिँ के भए? श्रापित भए। अनि त्यही भएर कैनले आफ्नो दाजुलाई, आफ्नो भाइलाई मार्यो। अनि अर्को कुरो हामी त्यहाँ के पाउँछौँ भन्दाखेरि हननिया र सफिराको कुरा पनि पाउँछौँ प्रेरित 5 अध्यायमा। र त्यहाँ दुईजनाले जग्गा जमिन बेचेका छन् अनि परमप्रभुको अगाडि केही भाग मात्र उनीहरूले लिएर राखेका छन्। अनि परमेश्वरले त्यो कुराहरू ग्रहण गर्नु भएन र उनीहरू मर्नु पर्यो। आज प्रियहरू, हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दा आफूले कमाएकोबाट हरेक परिस्थितिमा पनि परमेश्वरलाई हामीले चढाउनु पर्दछ, परमेश्वरको भवनमा हामीले ल्याउन खाँचो छ। अनि जब परमेश्वरलाई हामीले चढाउँछौँ भने परमेश्वरले पनि हामीलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। र यो कुरो हामीले आज बुझ्न पर्नेछ है। अनि हरेक मण्डलीका विश्वासीहरूले चाहे जो पनि किन नहुन्, चाहे टाढा नजिक जो पनि किन नहुन्, चाहे जे पनि काम किन नगर्नु, हरेकले परमेश्वरको भवनमा आफूले चढाउनु पर्ने, दिन पर्ने भागहरू चाहिँ अवश्य पनि हामीले दिन पर्दछ। एउटा इसाईको कर्तव्य, एउटा विश्वासीको कर्तव्य है। अनि यो कुरो चाहिँ आज हामीले बुझ्नु पर्दछ। र यसर्थ प्रियहरू आउनुहोस्, यदि हामी परमेश्वरबाट आशिष पाउन हो भने परमेश्वरलाई हामीले चढाउन खानुपर्छ। अनि अर्को कुरो के छ भन्दाखेरि हरेक सेवकाईमा एउटा विश्वासीले भाग लिन खाँचो पर्छ है। चाहे मरुमारु होस्, चाहे शोकमा होस्, चाहे आनन्दितमा होस्, चाहे रमावटमा, चाहे हरेक कुराहरूमा होस्, हरेक विश्वासीहरू चाहिँ हरेकको दुःखमा या सुखमा या सहभागी हुन खाँचो पर्दछ। र प्रियहरू, एउटा इसाईको कर्तव्य, एउटा इसाईले बुझ्नुपर्ने कति कुराहरू है। हुन त हामी धेरै वर्ष प्रभुलाई चिनिसकेका होलौँ, जानिसकेका होलौँ, अनि प्रभुका सेवक पनि भइसकेका होलौँ, तर पनि हामीले बुझ्नुपर्ने कर्तव्य चाहिँ के हो भन्दाखेरि परमेश्वरको मण्डलीमा प्रार्थना गर्ने, परमेश्वरको मण्डलीको निम्ति प्रार्थना गर्ने, सेवकाईमा रेगुलर एटेन्ड गर्ने अनि मण्डलीलाई सहायता पुर्याउने। यो तीन कुराहरू यहाँहरूको अगाडि हामीले राखेको छु र परमेश्वरले हामीलाई सबै कुराहरूबाट प्रशस्त आशिष दिनुभएको होस्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको वचनको निम्ति। जसरी तपाईँको वचन एउटा इसाईले गर्नुपर्ने कर्तव्यहरूको विषयमा केही कुराहरू यहाँ राखेको छु। प्रभु तपाईँ परमेश्वरले प्रत्येकमाथि आशिष दिनुहोस्, यो मन दिनुहोस् सेवकाईको निम्ति अनि मण्डलीको निम्ति अनि मण्डलीलाई सहायताको निम्ति अनि मण्डलीमा दिनुपर्ने कति काम कुरो अनि आफ्नो भागहरू दिनको लागि, छुट्याउनको लागि तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्, सहायता गर्नुहोस्। माग्छौँ यीशु प्रभुको नाममा।